हामीसँग कुराकानी गर्नको लागि सरकार पछिल्लो समय आलोचित बनिरहेको छ। प्रसङ्ग हो अध्यादेश, दुईवटा अध्यादेश हिजो, आज तीनवटा अध्यादेशलाई चाहिँ चोर बाटो हुँदै सिधै राष्ट्रपतिको कार्यालयमा पुर्याउन कोसिस गरेको प्रसङ्गबाट हामी कुराकानी सुरु गर्नेछौँ। यति बेला हामीसँग कुराकानीलाई हुनुहुन्छ पुण्य गौतम सर। नमस्कार सर, धेरै धेरै।
Thank you so much, धन्यवाद।
सिट त पर्याप्त मात्रामा छ, सङ्ख्या त व्यापकै पुगेको छ, अनि किन चोर बाटोबाट सरकार चाहिँ अध्यादेशको लागि राष्ट्रपति समक्ष पुगेको होला पुण्यजी?
अब किनकि संसदप्रति यो सरकारको भरोसा छैन, सांसदहरूलाई उसले लाचार छाया सम्झिएको छ। हामीले जे गर्छौँ त्यो कुरोमा थपडी बजाउने, ताली ठोक्ने एउटा संस्था हो संसद। यसलाई सार्वभौम जनप्रतिनिधिहरूको थलोको रूपमा होइन कि हाम्रो दासानुदास अनुचर, हाम्रो सेवकको रूपमा यसलाई पतन गराउनुपर्छ भन्ने मानसिकतामा सायद सरकार छ। उसलाई संसदमा दफावार छलफल गरेर, संसदबाट उत्पत्ति गरेर, विधेयकहरूमा छलफल गरेर उसको कम्फर्ट जोनमा ऊ छ, प्रचण्ड बहुमत छ, झन्डै 2/3 गणपूरक सङ्ख्या भएको हुनाले ऊ आत्तिनु पनि पर्दैन। हरेक विषयवस्तुलाई उसले टाइम लिएर पर्याप्त छलफल गरेर दुवै सदनबाट पास गरेर राष्ट्रपतिका लालमोहर लगाउन, प्रमाणीकरण गर्न पठाउन सक्थ्यो, तर उसले त्यो गरेन। अध्यादेश कतिखेर ल्याइन्छ? हाम्रो संवैधानिक प्रावधान के छ भने जब संसद छैन, संसदको अधिवेशन छैन अथवा डाक्ने अवस्था छैन अथवा संसद डिजल्भ भएको छ, मानौँ न संसद विघटन गरिएको अवस्थामा मन्त्री परिषदले केही अतिरिक्त र नभई नहुने कानुन बनाउनु छ भने उसले अध्यादेश निर्माण गर्छ। अहिले संसद पनि छ, अनि त्यसपछि अत्यावश्यक रूपमा अहिले कानुन पास गरिहाल्नुपर्ने अवस्था पनि छैन, तर उसले खास गरी दुईवटा कुरालाई टार्गेट गरेर अहिले अध्यादेश ल्याउन खोजेको छ। हुन त मन्त्री परिषदले त्यो टियु सम्बन्धी अरू थप अध्यादेशहरू पनि ल्याउने भनेको छ। मूलभूत रूपमा दुईवटा विधेयक अध्यादेशपछि उसको ध्यान रहेको देखियो। एउटा चाहिँ 4 नम्बर वरीयता क्रममा रहेका न्यायाधीशलाई प्रधान न्यायाधीशको रूपमा ऊ ल्याउन चाहन्छ भन्ने कुरा आएको छ, होइन? सपना मल्ल प्रधान जो कायम मुकाम प्रधान न्यायाधीश हुनुहुन्छ उहाँलाई छलेर रोल नम्बर 4 भएको न्यायाधीशलाई नै प्रधान न्यायाधीश नियुक्त गर्न ऊ आतुर भएको कुरा आएको छ। उसको यो इच्छा त अहिलेको मौजुदा संवैधानिक परिषदबाट पुरा हुँदैन, किनभने संवैधानिक परिषदमा त तपाईँले सर्वसम्मत गर्नुपर्छ। संवैधानिक परिषदमा नेकपा एमाले निकट व्यक्तिहरू पनि होलान् कोही, अथवा त्यहाँ तपाईँको अस्ति भर्खर श्रम संस्कृति पार्टीबाट उपसभामुख भएकी पात्र पनि हुनुहुन्छ। त्यसकारण उसलाई संवैधानिक परिषदमा भरोसा भएन। त्यसको मोडालिटी नै चेन्ज गर्नको लागि उसले चोर बाटोबाट, जस्केलाबाट संसद छलेर अध्यादेश राज गर्न खोज्दैछ, अध्यादेश बनाउँदैछ, नम्बर 1। नम्बर 2, उसलाई सहकारी सम्बन्धी केही कामहरू गर्नु छ। जस्तो सरकारले के भनेको थियो भने 100 दिनभित्र सहकारी पीडितहरूको बचत फिर्ता गर्न फिर्ता गरिसक्छौँ भनेको थियो। अब समय घर्क्यो, होइन, 30-40 दिन भइगयो, अब उस थोरै समय छ। उसले के गरिदियो भने सहकारी पीडक ठगहरू जो छन् तिनको घर घरानाबाट असुल उपर गर्दा मजाले सहकारी पीडितहरूको झन्डै 2 खर्ब बचत उसले फिर्ता गर्न सक्छ, 1 खर्ब 35 अर्ब। तर उसले के गरिदियो भने त्यसमा त जीबी राई समाएर ल्याउनु पर्ने हुन्छ। जीबी राई ल्याएपछि छवि रवि कवि को को जोडिन्छन् तपाईँलाई थाहा छँदैछ। हो, ती सहकारी ठगहरू जो कोही जेलमा छन्, कोही कहाँ विदेशमा छन्, तिनलाई इन्टरपोलको रेड कर्नर नोटिस लगाएर कराब झ्याप बनाएर आकाश पाताल दुई पाताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवनबाट खोजेर ल्याउने दुःख गर्न सरकार लागेन। उसले सजिलो बाटो पक्रियो। त्यो भनेको के भने सहकारी ठगलाई सुनपानी छर्किने, गौत पानी छर्किने, वास्ता नगर्ने, पक्रिएर नल्याउने, पक्रिएकाहरूलाई पनि तपाईँको बाहिर निकालेर उनीहरूको सम्पत्तिको भ्यालुएसन गरेर उनीहरूको 3 पुस्तेबाट भनिन्छ सहकारी ठगहरूको सम्पत्ति 5 खरब बराबरको छ, त्यसबाट लिलाम बिक्री गरेर 2 खर्ब बचत फिर्ता गर्न सरकारलाई समस्या छैन। त्यो नगरेर उसले चाहिँ के गरिदियो भने प्रेम ओली भाइ मेरो उहाँको हामीले तिरेको करको दुरुपयोग गरेर त्यो कर विकासको लागि जानुपर्ने, तर चक्रिय प्रणाली अन्तर्गत अहिले 25 करोड रुपियाँ राजपत्रमा प्रकाशित गरेर कानुन बनाइसक्यो उसले। हो, त्यो चक्रिय प्रणालीद्वारा अहिले 25 करोड हुँदै अरबौँ खरबौँ रुपियाँ चाहिँ हाम्रै पैसाबाट पहिला चाहिँ यो तपाईँ हाम्रो ब्याङ्कमा थुप्रिएको बचत तान्न खोजेको थियो यसले 10 वर्षसम्म फ्रिज भएको खाताबाट माफिया कानुनको विरुद्ध, तर अहिले त्यसमा सफल नभएपछि उसले ठ्याक्कै अर्को बाटो पक्रियो। त्यो भनेको के भने तपाईँ हामीले ट्याक्स तिरेको पैसा विकासमा नलगाएर सहकारी पीडितको बचत फिर्ता गर्न उसले कानुन बनाउँदैछ, अध्यादेश हो। त्यो चाहिँ उसले राष्ट्रपति कहाँ पठाउनेवाला छ। राष्ट्रपतिले त्यसलाई प्रमाणीकरण गर्नुहुन्छ गर्नुहुन्न थाहा छैन।
पुण्यजी, संसदीय दलको अनौपचारिक बैठकको छलफलमा सभापति रवि लामिछानेज्यूको सुझाव र निर्देशन तपाईँलाई मैले लिङ्क पठाइदिएको छु, त्यो हेर्नुहोस् एकचोटि। अध्यादेशको विषयमा विवाद आइसकेपछि, विवादित बनिसकेपछि अकस्मात संसदीय दलको बैठक आह्वान गरिएको थियो। अध्यादेशको बारेमा कसैको इच्छा पुरा गर्न या भनौँ कसैको कसैलाई फुटाउन अथवा कसैको विपक्षमा ल्याइएको होइन भनेर उहाँहरूले भन्नुभएको छ। एकचोटि पढेर सुन्नुहोस् त कृपया।
होइन, म पढ्नु अगाडि एउटा कुरा तपाईँलाई भन्छु। रवि लामिछानेजी, तपाईँले कुन मुखले बोल्नु भएको थियो जतिखेर तपाईँले अध्यादेशहरूको र अध्यादेश ल्याउने तरिकाको विरोध गर्नुभएको थियो, के भनेर थाहा छ? होइन, यो के देख्नु पर्यो? संसद छँदैछ, हामी सांसद जिउँदैछौँ, हामीलाई छलेर चोर बाटोबाट तपाईँहरूले अहिले अध्यादेश ल्याउनु मिल्छ? विधेयकमाथि छलफल गर्नुहोस्, जसकलाबाट होइन मूल ढोकाबाट विधेयक ल्याउनुहोस् भनेर यही रवि लामिछानेले भन्ने। आज चाहिँ आफ्नो सरकार हुँदा चाहिँ अध्यादेश ल्याउने बाटो खोलिदिने तपाईँको यो ढोङ, तपाईँको यो पाखण्ड डबल स्ट्यान्डर्डलाई नेपाली जनताले चिनिसके। मेरो छातीबाट बुलडोजर चलाउनु या डोजर चलाउन पाइँदैन भन्थे, अहिले तपाईँको बस्तीभरि डोजर चल्यो। त्यही लक्ष्मण थारूलाई कैलालीमा हत्याकाण्ड मचाउने अपराधी फाँसी दिए पनि नपुग्ने भन्थे, त्यही लक्ष्मण चौधरीलाई सुनपानी छर्केर उहाँ त क्रान्तिकारी हुनुहुँदो रहेछ, मैले त कुरै बुझ्न सकिनँ, टेलिभिजनमा बेकार ट्याउ ट्याउ गरेछु भनेर वाहियात कुरा गरे। हो, त्यही रवि लामिछानेहरूले के निर्णय गरेछन् एकचोटि म हेर्छु। अब तपाईँले मलाई अलिकति यहाँ पठाइदिनु भएको छ।
तपाईँले छ नि पुण्यजी, तपाईँले पटक पटक भन्नुहुन्थ्यो क्या मूल्य वृद्धि भयो, मूल्य वृद्धि भयो, पेट्रोलियम पदार्थको अचाकले मूल्य वृद्धि भयो। आजको यो निर्णयबाट आज तपाईँले स्पष्ट तपाईँको मुखभरिको जवाब आज पाउनुभएको छ। एकचोटि पढ्नुहोस् त,
एकछिन।
पेट्रोलको मूल्य किन बढेको रहेछ? रासपाले छलफल गरेर आज निष्कर्ष निकालेको छ, एकचोटि हेर्नुहोस्।
ए, रासपाको निर्णय किन पढ्ने हामी? यो त रासपाको प्रचार गरिदिए जस्तो हुन्छ। हामी रासपाको प्रचारक हौँ र सरकार र सरकार सत्तापक्षीय पार्टी रासपाले नागरिकलाई उल्लु बनाइरहेको छ, भ्रममा पारेको छ।
होइन संसदीय
उनीहरूले भ्रमको पोको पन्तुरो बाँडेका छन् हामीलाई। हामी पढ्न विवश छैनौँ, बाध्य छैनौँ। मैले त यो सरकारको निर्णय होला भन्ठाने, त्यो पार्टीको प्रचारक होइनौँ, हामी प्रवक्ता होइनौँ। यसै पनि त्यो पार्टीको प्रवक्ताले तपाईँको संयन्त्र भन्न नसक्ने रहेछन्, राम्रोसँग नेपाली शब्द उच्चारण गर्न नसक्ने रहेछन्, उनको भिडियो पनि भाइरल भइरहेछ। त्यसकारण म तपाईँलाई भन्छु, महँगी बढेको कुरा उहाँहरूले कसै गरी जस्टिफाई गर्न सक्नुहुन्न, किनभने तेल ल्याउने भनेको मेडिटेरियन सी र ब्ल्याक सीबाट हो, स्ट्रेट अफ होर्मुजबाट होइन। यसै पनि भारतमा अनावश्यक मूल्य वृद्धि गरेको भनेर यहाँभन्दा कैयौँ गुणा सस्तो तेलको भाउ अलिकति बढाएको हुनाले अहिले घटाइ पनि सक्यो। नेपालमा त भाउ घट्ने नामै लिँदैन, झन्भन्दा झन् बढिरहेको छ। महँगी यत्रो छ, बजारमा पैसा छैन, गरिबी छ, बेरोजगारी छ, घरहरूमा ड्याङ ड्याङ हानेको छ। त्यसकारण बरु यहाँ पढ्नुपर्ने कुरा चाहिँ अरू छ, म तपाईँलाई पढेर सुनाउँछु।
पढ्नुहोस्।
सरकारको नियत के रहेछ भन्ने कुरामा तपाईँको अब म तपाईँलाई अलिकति सुनाउँछु ल सुन्नुहोस्। तपाईँको के छ भने अब यहाँ म तपाईँलाई सुनाउँछु ल। संसदमा 2/3 अध्यादेशबाटै शासन भन्ने एउटा न्युज आएको छ। तपाईँलाई म भन्छु,
कुन मिडियाको न्युज हो पुण्य सर त्यो?
झन्डै 2/3 बहुमतको रासपा सरकार प्रतिनिधि सभाको अधिवेशन स्थगित गरेर अध्यादेशबाटै राजकाज चलाउन लागि परेको छ। मन्त्री परिषदको सोमबारको बैठकले संवैधानिक परिषद सम्बन्धी र समस्याग्रस्त सहकारी संस्थाको सदस्यको बचत फिर्ता सम्बन्धी कानुन संशोधन गर्ने अध्यादेश ल्याउने निर्णय गर्दै राष्ट्रपति कार्यालयमा पठाएको छ। राष्ट्रपति रामचन्द्र पौडेलका प्रेस सल्लाहकार किरण पोखरेलले प्राप्त अध्यादेश अध्ययन गर्ने क्रममा रहेको बताए भनेर अब उनले अध्यादेश ल्याउनको लागि सरकारले आह्वान गरिसकेको अधिवेशन समेत स्थगित गरेको रहेछ भन्ने देखियो। होइन भने त्यसमा सरकारले जवाफ दिनुपर्छ। संविधानविद विपिन अधिकारीले भने संसदमा त्यत्रो ठुलो पार्टीको नेतृत्वमा सरकार छ, संसद छल्नु हुँदैन थियो। अहिले यसरी संविधानको धारा 114मा सङ्घीय संसदका दुवै सदनको अधिवेशन चलिरहेको अवस्थामा बाहेक अन्य अवस्थामा तत्काल केही गर्नको लागि परेमा मन्त्री परिषदको, याद गर्नुहोला, मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले अध्यादेश जारी गर्न सक्ने व्यवस्था छ। संविधानको यो प्रावधानले अध्यादेश ल्याउन दुईवटा मापदण्ड अनिवार्य तोकेको छ। पहिलो, संसदको अधिवेशन नचलेको हुनुपर्यो, दोस्रो, तत्काल केही गर्न आवश्यक भएको हुनुपर्यो भनेर स्पष्ट रूपमा यो आएको छ।
तर सरकारले जसकेलाबाट, चोर ढोकाबाट, विभिन्न तौर तरिकाबाट पब्लिकलाई उल्लु बनाउनको लागि र संसदप्रति कुनै भरोसै छैन, उसको भरोसै छैन, यो प्रकारले उसले यो अध्यादेश राज गर्न खोजेको छ। अर्को कुरो, ब्यारेकबाट सेना बाहिर आएको छ। सुकुम्बासी बस्तीको लगत सङ्कलन गर्ने काम होइन सेनाको। सेनाको काम भनेको डिजास्टर म्यानेजमेन्ट, अर्थात् देशमा आतङ्कवाद भयो, बाढी पहिरो भयो, दैविक प्रकोप भयो भने त्यस्तो बेलामा सेना परिचालित हुन्छ। सेनाले स्थानीय सरकारको नियमित काम गर्दैन। अहिले बस्ती हटाउनेदेखि लगत सङ्कलन गर्ने कुरामा सेना अगाडि बढ्दा हर्क साम्पाङ लगायत नेकपा एमाले पनि यो कुरा अलिकति ज्यादती भयो भनेर आवाज बुलन्द गरेको छ। रासपाकै प्रबल बहुमत रहेको संसद नबोलाएर अध्यादेश किन, रविको पुराना स्ट्याटस सम्झनामा भनेर यहाँ न्युज पनि आएको छ। सरकारले गुपचुप रूपमा दुईवटा अध्यादेश ल्याउन राष्ट्रपति समक्ष सिफारिस गरेपछि विवाद निम्तिएको छ। चुनावबाट झन्डै 2/3 बहुमत पाएको सरकारले संसद बोलाएर कानुन बनाउनुको सट्टा अध्यादेशको बाटो लिनु आश्चर्यजनक छ। संसदको हालको गणित अनुसार सरकारले चाहेमा कानुन बनाउन कुनै समस्या छैन। यसका लागि रासपाका सांसद पर्याप्त छन्। संसदको बहुमत सङ्ख्याले सामान्य कानुन पारित हुन सक्ने संवैधानिक प्रावधान छ। संविधान संशोधनको लागि 2/3 चाहिने हो। रासपासँग अहिले 182 छन्, जबकि 138 जनाले नै बहुमत पुग्छ। संसद बैठक बोलाइएको पनि थियो। गत वैशाख 17 गते सरकारको सिफारिस अनुसार राष्ट्रपतिले सङ्घीय संसदको दुवै संसदको अधिवेशन डाकेका थिए, तर भोलिपल्ट कुनै ठोस कारण नदेखाइकन अधिवेशन स्थगित गरियो। त्यति बेला नै सरकारको नियतमाथि शङ्का उब्जिन थालेको हो। अहिले दुई अध्यादेश ल्याइनुले यी शङ्काहरू भ्यालिड देखिएका छन्। सरकारले जारी गर्न लागि बारे केही अध्यादेश जारी गर्न लागेको बारे केही बताएको छैन। मन्त्री परिषदको बैठकको निर्णयबारे प्रेस ब्रिफिङमा सरकारका प्रवक्ताले यो विषयमा उच्चारणै गरेका थिएनन्। अध्यादेश राष्ट्रपति कार्यालय पुगेपछि मात्रै मिडियामा समाचार लिक भएको हो। त्यसैले सरकारले गरेको काम पारदर्शी छैन। सरकारलाई शङ्काको सुविधा दिन नसकिने भने होइन। चाँडो काम गर्ने र नतिजा निकाल्ने हुटुटीको कारण सरकारले अध्यादेशको बाटो लिएको हुन सक्ने आकलन गर्न सकिन्छ। कानुन निर्माणको प्रक्रिया लामो हुने भएकोले तत्काल काम गर्नको लागि अध्यादेश ल्याउनु परेको तर्क सरकारले गर्नेछ, तर त्यसको जस्टिफिकेसन सरकारले गर्नुपर्छ। तत्काल संसद बैठक डाकेर कानुन बनाउने प्रक्रियामा जाँदा के अनिष्ट भइसक्यो भनेर प्रस्ट्याउनै पर्छ, अन्यथा सरकारले अधिनायकवादको अभ्यास गर्न थालेको प्रतीत हुन्छ। समाचारका अनुसार दुई अध्यादेशहरू संवैधानिक परिषद र सहकारी सम्बन्धी छन्। अध्यादेशको अन्त्यले भने बाहिर आएको छैन। संवैधानिक परिषदमा हाल सरकार पक्षको बहुमत नभएको हुँदा चाहे जस्तो निर्णय गर्न असहज छ। त्यसलाई अध्यादेश मार्फत आफू अनुकूल बनाउन खोजिएको आशंका छ। त्यस्तै सरकारले सहकारीमा ठगिएका बचतकर्ताको रकम 100 दिनभित्र फिर्ता गर्ने बाचा गरेको छ। यसको लागि कानुनी जटिलता फुकाउनको लागि अध्यादेश ल्याइएको हुन सक्छ। अब एकपटक सम्झना पोख्नुहोस्, एकपटक सम्झना गरौँ।
कुनै चाहिँ एकछिन।
सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको पुरानो अभिव्यक्तिको, उनले 3 वर्ष अगाडि लेखेको एउटा स्ट्याटस आज भाइरल भइरहेको छ। झट्ट हेर्दा आजैको सन्दर्भमा लेखेको जस्तो लाग्न सक्छ। रवि लामिछानेले लेखेका थिए, अब नयाँ संसदको बैठक बस्न कति समय लाग्ला, 1 हप्ता, 2 हप्ता, 3 हप्ता। अब के त्यस्तो आपतकाल लागेको थियो, 1-2 हप्ता कुर्न नसकिने। यो अध्यादेशले नयाँ जनादेशको मर्म मिचेको छ, नयाँ सरकार संसदको अधिकार मिच्ने प्रयास भएको छ। यो कदम राजनीतिक निर्लज्जताको पराकाष्ठा हो, यो तत्काल फिर्ता हुनुपर्छ भनेर रवि लामिछाने त्यतिखेर कुर्रिने। अहिले आफ्नो पालामा चाहिँ कम्फर्टेबल मेजोरिटी बहुमत हुँदा पनि मजाले पर्याप्त छलफल गरेर अध्यादेश विधेयकहरू ल्याउन सकिने अवस्थामा पनि चोर बाटोबाट जस्केलाबाट संसद छलेर अब बजेट पनि के अध्यादेश मार्फतै ल्याउने हो त? विधेयकलाई बजेट विधेयक छलफल गरेर परिपक्व ढङ्गले त्यसलाई दफावार छलफल गर्ने बाटो त्याग्न खोजेको हो। एउटा कुरा, लोकतन्त्र त असाध्यै मर्दै मुर्झाउँदै खुम्चिँदै गयो नि त। एकातिर सेना हाबी भएको अवस्था छ, सेना ब्यारेकबाट बाहिर निस्किएको छ, जताततै सेना हाबी, बालेनतन्त्र र सेनातन्त्रको फ्युजन भएको छ। अर्कोतिर संसद भन्ने कुरो त केही महत्त्वकै भएन, यत्रो भत्ता दिएर यिनीहरूलाई किन राख्ने, कानुन निर्माण गर्न होइन, यसलाई छल्नुपर्ने किन भनेर नागरिकले प्रश्न उठाइरहेका छन्। किन रहेछ भने
होइन, रविजीले भन्नुभएको छ क्या, रविजीले के भन्नुभएको छ भन्दाखेरि विवादमा आइसकेपछि अध्यादेशको प्रसङ्गमा र उहाँले विगतमा के बोल्नु भएको थियो, अहिले विवादमा तपाईँहरू धेरैले विरोध गरिसकेपछि, संविधानविद समेतले विरोध गरिसकेपछि यो कसैलाई नष्ट गर्न अथवा केही सीमित स्वार्थको लागि, राजनीतिक स्वार्थपूर्तिको लागि ल्याउँदै छैनौँ हामी भनेर भन्नुभएको छ।
अनि आफूले ल्याएको चाहिँ सबै जस्टिफिकेसन हुन्छ। रवि लामिछाने तपाईँ राजनीतिक कलाकार हो। कलाकारिता गर्ने, कविता वाचन गर्ने काम तपाईँको साहित्यमा होला, कलाकारितामा होला, राजनीतिमा चल्दैन। तपाईँले झुक्क्याएर हुँदैन। मेरो छातीबाट डोजर चलाउनु पर्छ, गरिबको बस्तीमा अब डोजर चल्दैन भनेको केही दिनपछि नै डोजर चल्यो, उहाँ हेरेको हेरे जवाब दिनुको सट्टा बिरालोले मुसा दौडाएको जस्तो मुसा जस्तो गुर्र कुदेर गाडीमा चढिहाल्नुहुन्छ।
त्यो छातीमा डोजर चल्ने कुरै गर्नुहुन्छ भनेदेखि आरएन राईले थापाथली बस्तीमा गएर डोजर चल्छ भने म छाती थाप्छु भन्नुभएको थियो, अनि त उहाँले थाप्नु पर्दैन? तपाईँले समर्थन गरेको हर्क साम्पाङको सांसदले थाप्नु पर्दैन?
होइन, त्यो चाहिँ उहाँलाई सोध्नुहोस्।
त्यसो भए
अब छाती थाप्नै बाँकी होला, अरू बस्ती पनि खाली गर्दैछन्, विराटनगरमा पनि हान्दैछन् रे, त्राइमाम छ, आयतोबा छन्।
ए
त्यसकारण म तपाईँलाई के भन्छु भने आज नेपालमा बालेन राजको कारण हेर्नु त एकजना बच्चा मरेछन् नि। आज मलाई साथीले भन्दै हुनुहुन्थ्यो कठैबाट सुकुम्बासी बस्तीमा एकजना बच्चाले आत्महत्या गरे रे, हो 17 वर्षीय बच्चाले।
17 वर्षीय
म उनलाई हार्दिक श्रद्धाञ्जली दिन चाहन्छु। बालेनजी, यो सरकारका प्रतिनिधिहरू गरिबको आँसुले पोल्छ, गरिब भनेको दरिद्र नारायण हुन्, भोको पेटको आशीर्वाद पनि तपाईँलाई लाग्छ। यदि त्यो पेट भर्नुभयो भने गर्नु के पर्थ्यो भने प्रेम भाइ, त्यो गरिबहरूलाई म तपाईँलाई जस्तो तपाईँहरूले भिडियो खिच्नुभयो ल्याउनुभयो, या के न्यारेटिभ्स बनाइयो भने ल हेर कत्रो ठुलो हुकुमबासीको महल, अरे बापरे, सुकुम्बासी बस्तीमा हुकुमबासीको घर भने त्यो घरको कथा तपाईँलाई थाहा छ? आज म बताइदिन्छु, ल सुन्नुहोस् यो कहानी, ट्रु स्टोरी
के छ तीन तले सुकुम्बासी घरको कहानी के छ तपाईँसँग थाहा छ?
सुन्नुहोस्।
तपाईँलाई थाहा छ?
म भन्छु यो सरकार, यो सुकुम्बासी बस्ती बाहिरका राजनीतिक सुकुम्बासी आज अरब खरबपति बनिसके, 35 करोडको मालिक भयो। हिजो भरियाको छोरो, नाच्दै गाउँदै हिँड्ने भरियाको छोरो आज रहस्यमय तरिकाले पौरखै नगरिकन 35 करोडको मालिक हुँदा, हुकुमबासी हुँदा, त्यो पनि त सुकुम्बासी सरह हो नि। म त धनाढ्य परिवारमा जन्मिएको मान्छे, मेरो बुवाले कहिल्यै भारी बोक्नु परेन, तर भारी बोकेर हिजो जीवन निर्वाह गर्नेहरूको छोरा आज 35 करोडको हुकुमबासी हुँदा कसैलाई समस्या छैन, तेरो सम्पत्तिको स्रोत के हो भनेर सोध्दैनन्। तर ती सुकुम्बासी सिंहदरबारमा बसेर लुटे, संसद भवनमा लुटे, सरकारी पैसा लुटे, तिनीहरूले घुस खाए खाएनन्, तिनीहरू इमान्दार भए, ज्यामी काम गरे, अनि त्यसपछि विदेशमा गए, पसिना बगाए, किराना पसल गरे, पौरख गरे, डकर्मी सिकर्मी भए, दुई पैसा जोडे। त्यसको कहानी के रहेछ त्यो तीन तले घरको जो अहिले मिडियामा प्रचारित गरिएको छ, त्यो श्रमले उभिएको घर हो के, श्रमले उभिएको। तपाईँलाई त्यसको कहानी बताइदिन्छु, सुन्नुहोस्।
तर कहाँ उभियो भन्ने कुरा?
मलाई त्यो परिवारले चाहिँ आफ्नो नाम नभनिदिन भनेको छ, किनभने अब भोलि समस्या पर्ला उहाँहरूलाई। भएको के रहेछ भने मानौ कुनै रामप्रसाद भन्ने मान्छे फ्याङ्लो झोला बोकेर सुकुम्बासी बस्तीमा वर्षौँ अगाडि गयो। उसको हातमा सिप थियो, तर उसँग एक चपरी जमिन थिएन। सिप थियो हातमा, फर्निचरको काम गर्यो, ज्यामी काम गर्यो, के गर्यो, ठेकदारी गर्यो, दुई पैसा कमाउँदै जाँदा अलिअलि बचत गरेछ, आजभन्दा 20 वर्ष अगाडिको कुरो। अनि उसले एउटा राम झुपडी खडा गर्यो पहिला, उसका बालबच्चा त्यहीँ जन्मिए, तपाईँहरू जस्तै प्रतिभाशाली थिए, पढे लेखे, कसैले जब गरे, विदेश गए। अनि त्यसपछि भयो के भने त्यहाँबाट दुई चार पैसा आयो। एउटा मानिस गरिब छ, सुकुम्बासी छ, अनि उसले के सोच्यो भने ओहो बाहिर जमिन किन्न त महँगो छ, एक दिन यो सरकारले हामीलाई जमिनको लाल पूर्जा दिएला भन्ने आशले उसले त्यहाँ घर पहिला एक तला बनायो, एक तला बनायो, फेरि व्यापार व्यवसाय गर्यो, कसैलाई ठगेर मारेर कुटेर काटेर होइन, पसिना रगत आँसु बगाएर परिवारका सारा सदस्यहरूले खाइ नखाई फेरि अर्को तला थपे। अब अलिअलि भाडा पनि आयो भुइँ तलाबाट, अनि अर्को तला थपिसकेपछि ल
अनि भाडामा लगाउन पाइन्छ त? कहानी भन्दै गर्नु होला, तर भाडामा लगाउन पाइन्छ?
ए बाबा सुकुम्बासी एउटा कुरा, लोकतन्त्र त असाध्यै मर्दै मुर्झाउँदै खुम्चिँदै गयो नि त। एकातिर सेना हाबी भएको अवस्था छ, सेना ब्यारेकबाट बाहिर निस्किएको छ, जताततै सेना हाबी, बालेनतन्त्र र सेनातन्त्रको फ्युजन भएको छ। अर्कोतिर संसद भन्ने कुरो त केही महत्त्वकै भएन, यत्रो भत्ता दिएर यिनीहरूलाई किन राख्ने, कानुन निर्माण गर्न होइन, यसलाई छल्नुपर्ने किन भनेर नागरिकले प्रश्न उठाइरहेका छन्। किन रहेछ भने
होइन, रविजीले भन्नुभएको छ क्या, रविजीले के भन्नुभएको छ भन्दाखेरि विवादमा आइसकेपछि अध्यादेशको प्रसङ्गमा र उहाँले विगतमा के बोल्नु भएको थियो, अहिले विवादमा तपाईँहरू धेरैले विरोध गरिसकेपछि, संविधानविद समेतले विरोध गरिसकेपछि यो कसैलाई नष्ट गर्न अथवा केही सीमित स्वार्थको लागि, राजनीतिक स्वार्थपूर्तिको लागि ल्याउँदै छैनौँ हामी भनेर भन्नुभएको छ।
अनि आफूले ल्याएको चाहिँ सबै जस्टिफिकेसन हुन्छ। रवि लामिछाने तपाईँ राजनीतिक कलाकार हो, कलाकारिता गर्ने, कविता वाचन गर्ने काम तपाईँको साहित्यमा होला, कलाकारितामा होला, राजनीतिमा चल्दैन, तपाईँले झुक्क्याएर हुँदैन।
मेरो छातीबाट डोजर चलाउनु पर्छ, गरिबको बस्तीमा अब डोजर चल्दैन भनेको केही दिनपछि नै डोजर चल्दै उहाँ हेरेको हेरे जवाब दिनुको सट्टा बिरालोले मुसा दौडाएको जस्तो मुसा जस्तो गुर्र कुदेर गाडीमा चढिहाल्नुहुन्छ।
त्यो छातीमा डोजर चल्ने कुरै गर्नुहुन्छ भनेदेखि आरएन राईले थापाथली बस्तीमा गएर डोजर चल्छ भने म छाती थाप्छु भन्नुभएको थियो, अनि त उहाँले थाप्नु पर्दैन? तपाईँले समर्थन गरेको हर्क साम्पाङको सांसदले थाप्नु पर्दैन?
होइन, त्यो चाहिँ उहाँलाई सोध्नुहोस्।
त्यसो भए
अब छाती थाप्नै बाँकी होला, अरू बस्ती पनि खाली गर्दैछन्, विराटनगरमा पनि हान्दैछन् रे, त्राइमाम छ, आयतोबा छन्।
ए
त्यसकारण म तपाईँलाई के भन्छु भने आज नेपालमा बालेन राजको कारण हेर्नु त एकजना बच्चा मरेछन् नि। आज मलाई साथीले भन्दै हुनुहुन्थ्यो कठैबाट सुकुम्बासी बस्तीमा एकजना बच्चाले आत्महत्या गरे रे, हो 17 वर्षीय बच्चाले।
17 वर्षीय
म उनलाई हार्दिक श्रद्धाञ्जली दिन चाहन्छु। बालेनजी, यो सरकारका प्रतिनिधिहरू गरिबको आँसुले पोल्छ, गरिब भनेको दरिद्र नारायण हुन्, भोको पेटको आशीर्वाद पनि तपाईँलाई लाग्छ। यदि त्यो पेट भर्नुभयो भने गर्नु के पर्थ्यो भने प्रेम भाइ, त्यो गरिबहरूलाई म तपाईँलाई जस्तो तपाईँहरूले भिडियो खिच्नुभयो ल्याउनुभयो या के न्यारेटिभ्स बनाइयो भने ल हेर कत्रो ठुलो हुकुमबासीको महल, अरे बापरे, सुकुम्बासी बस्तीमा हुकुमबासीको घर भने त्यो घरको कथा तपाईँलाई थाहा छ? आज म बताइदिन्छु, ल सुन्नुहोस् यो कहानी, ट्रु स्टोरी
के छ तीन तले सुकुम्बासी घरको कहानी के छ तपाईँसँग थाहा छ?
सुन्नुहोस्।
तपाईँलाई थाहा छ?
म भन्छु यो सरकार, यो सुकुम्बासी बस्ती बाहिरका राजनीतिक सुकुम्बासी आज अरब खरबपति बनिसके, 35 करोडको मालिक भयो। हिजो भरियाको छोरो नाच्दै गाउँदै हिँड्ने भरियाको छोरो आज रहस्यमय तरिकाले पौरखै नगरिकन 35 करोडको मालिक हुँदा, हुकुमबासी हुँदा, त्यो पनि त सुकुम्बासी सरह हो नि। म त धनाढ्य परिवारमा जन्मिएको मान्छे, मेरो बुवाले कहिल्यै भारी बोक्नु परेन, तर भारी बोकेर हिजो जीवन निर्वाह गर्नेहरूको छोरा आज 35 करोडको हुकुमबासी हुँदा कसैलाई समस्या छैन, तेरो सम्पत्तिको स्रोत के हो भनेर सोध्दैनन्। तर ती सुकुम्बासी सिंहदरबारमा बसेर लुटे, संसद भवनमा लुटे, सरकारी पैसा लुटे, तिनीहरूले घुस खाए खाएनन्, तिनीहरू इमान्दार भए, ज्यामी काम गरे, अनि त्यसपछि विदेशमा गए, पसिना बगाए, किराना पसल गरे, पौरख गरे, डकर्मी सिकर्मी भए, दुई पैसा जोडे। त्यसको कहानी के रहेछ त्यो तीन तले घरको जो अहिले मिडियामा प्रचारित गरिएको छ, त्यो श्रमले उभिएको घर हो के, श्रमले उभिएको। तपाईँलाई त्यसको कहानी बताइदिन्छु, सुन्नुहोस्।
तर कहाँ उभियो भन्ने कुरा?
मलाई त्यो परिवारले चाहिँ आफ्नो नाम नभनिदिन भनेको छ, किनभने अब भोलि समस्या पर्ला उहाँहरूलाई। भएको के रहेछ भने मानौ कुनै रामप्रसाद भन्ने मान्छे फ्याङ्लो झोला बोकेर सुकुम्बासी बस्तीमा वर्षौँ अगाडि गयो। उसको हातमा सिप थियो, तर उसँग एक चपरी जमिन थिएन। सिप थियो हातमा, फर्निचरको काम गर्यो, ज्यामी काम गर्यो, के गर्यो, ठेकदारी गर्यो, दुई पैसा कमाउँदै जाँदा अलिअलि बचत गरेछ, आजभन्दा 20 वर्ष अगाडिको कुरो। अनि उसले एउटा राम झुपडी खडा गर्यो पहिला, उसका बालबच्चा त्यहीँ जन्मिए, तपाईँहरू जस्तै प्रतिभाशाली थिए, पढे लेखे, कसैले जब गरे, विदेश गए। अनि त्यसपछि भयो के भने त्यहाँबाट दुई चार पैसा आयो। एउटा मानिस गरिब छ, सुकुम्बासी छ, अनि उसले के सोच्यो भने ओहो बाहिर जमिन किन्न त महँगो छ, एक दिन यो सरकारले हामीलाई जमिनको लाल पूर्जा दिएला भन्ने आशले उसले त्यहाँ घर पहिला एक तला बनायो, एक तला बनायो, फेरि व्यापार व्यवसाय गऱ्यो, कसैलाई ठगेर मारेर कुटेर काटेर होइन, पसिना रगत आँसु बगाएर परिवारका सारा सदस्यहरूले खाइ नखाई फेरि अर्को तला थपे। अब अलिअलि भाडा पनि आयो भुइँ तलाबाट, अनि अर्को तला थपिसकेपछि ल
अनि भाडामा लगाउन पाइन्छ त? कहानी भन्दै गर्नु होला, तर भाडामा लगाउन पाइन्छ?
ए बाबा सुकुम्बासी।